अहिले सामाजिक सञ्जालभरि जताततै एमाले र्‍यालीको लागि 3 लिटर पेट्रोल बाड्यो भनेर रणाको मचाइरहेका छन्। होइन, एमाले तेल बाँडोस् कि सेल खुवाओस्, त्यो उसको सामर्थ्यको कुरा हो। उसले सक्छ त गर्छ, तिमीहरूले टाउको फोडेर हुन्छ र भने। तिमीहरूलाई यति पनि थाहा छैन? एमाले भनेको समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय आकांक्षा पुरा गर्न हिँडेको पार्टी हो। अब त्यस्तो पार्टीले त्यति जाबो पनि नगर्ने हो भने, 3 लिटर तेल नदिने, खाजा नखुवाउने, मासु भात नखुवाउने हो भने कसरी बिचरा ती र्‍यालीमा गएका नेपालीहरू खुसी हुन सक्छन्, सुखी हुन सक्छन्? त्यही त गर्नै पर्यो नि। तिमीहरूले डाहा गरेर हुन्छ र? अनि तिमीहरूलाई के लाग्छ, के मोटरसाइकल मान्छेको रगतले चल्छ हो? के मोटरसाइकल पेट्रोल नहालिकन कुद्छ हो? के तिनीहरूको पेट भात नखाइकन काम गर्छ हो? बिचरा उनीहरूको दुःख देखेको छौ? 100-150 किलोमिटर र्‍यालीमा कुद्नु परेको छ, दिनरात नभनी हिँड्नु परेको छ। उनीहरूलाई भोक लाग्दैन? बाइकलाई पेट्रोल चाहिँदैन? बरु तिमीहरू साँच्चीकै मान्छे हो भने नि बिचरा ती र्‍यालीमा गएका मानिसहरूको लागि 3 लिटर अनि 10 लिटर पेट्रोल चाहिन्छ भनेर माग गर। त्यो सामान्य मासु चिउराले हुँदैन, भेज खानाले हुँदैन, मटन खान चाहिन्छ भनेर माग गर न। अचम्म छ, यत्तिकै डाहा गरेका छन् यार। अनि तिमीहरूलाई थाहा छ त्यो 3 लिटर पेट्रोल बाँड्ने पैसा कहाँबाट आएको? बिचरा एमालेका कार्यकर्ताहरूले कति दुःख गरेर दिनरात नभनी मेहनत गरेर कमाएको पैसाबाट लेबी तिरेको, लेबीबाट आएको। एमालेका कार्यकर्ताको दुःख कति छ तिमीहरूले देखेका छौ? न दिन न रात, न झरी न बादल, केही नभनिकन आफ्नो नाइकेको सुरक्षाको लागि कसरी खटिनु परेको छ। गुन्डुको दृश्य तिमीहरूले देखेका छौ? हेर, आफ्नो नाइकेको सुरक्षाको लागि कसरी दुःख गरेका छन् बिचरा। न दिन न रात, न झरी न वर्षा, कसरी हुन्छ सडकमा धरना बसेका छन्, सुरक्षा दिइरहेका छन्, खटिरहेका छन्। सडकमा कोही मान्छे पनि उनीहरूको चाहिँ निगरानी बिना जान पाउँदैन। त्यति दुःख गर्नु परेको छ। त्यति दुःख गरे बापत उनीहरूले अलिअलि तलब पाउँछन्, अनि त्यही तलब पनि फेरि लेबीको रूपमा तिर्नु परेको छ। त्यति गरेर चाहिँ उनीहरूले जोसँग त्यति पैसा छैन उनीहरूलाई पेट्रोल भरिदिन नपाउने। अनि तिमीहरूलाई के थाहा छ, एमाले भनेको देशको पहिलो ठुलो पार्टी हो, धेरै लोकप्रिय मत प्राप्त गरेको पार्टी हो, 36 वर्षदेखि सरकारमा छ। अनि 36 वर्षदेखि सरकार चलाएको पार्टीले जब 3 लिटर पेट्रोल बाँड्न सक्दैन। अनि हेर त, भ्रम पनि कति फिजाउन सकेको। 2083 कार्तिक 29 गतेको लागि पेट्रोलको लागि कुपन काटेको 2082 बनाइदिएका छन्। त्यो 8को पछाडि अलि लामो धर्को भएको रहेछ, त्यो लामो धर्काको अलिकति टुप्पो पुछेर 2082 बनाइदिएका छन्। ल, कतिपय नेपालीको बानी कस्तो हुन्छ भने त्यो 8 लेख्दाखेरि पहिला तल कुटो पारेर माथिबाट यसरी धर्को तान्ने बानी हुन्छ क्या। त्यहाँनिर त्यो धर्को तान्ने मान्छेले अलि लामो तानिदिएछ, त्यही भएर पछाडिको 2सँग गएर त्यो धर्को जोडिएछ। अब 2मा धर्को जोडिएपछि त 3 भइदियो, 2082को ठाउँमा 2083 परिदिएछ। बिचरा त्यो लेख्ने मान्छेको के दोष? तिमीहरू बुझ्ने मान्छेले मिलाएर बुझ्नु पर्दैन। अझ कोही कोहीले त त्यो पछाडिको 7/29 चाहिँ कसरी मिल्यो अरे? होइन, 7/29 त 2083मा नि आउँछ होइन र, 2084मा पनि त आउँछ त। अब हिजोको दिन एमालेको र्‍याली भएको दिन त्यही 7/29 गते नै पर्या रहेछ त। त्यो त एउटा संयोग मात्रै हो नि त। त्यत्तिकै भ्रम फिजाउन खोजेका छन्। अनि फेरि हिजो आज सामाजिक सञ्जालमा यस्तो एउटा भाष्य स्थापित गर्न खोजिएको छ कि मान्छे एमाले बन्ला तर एमाले मान्छे बन्न सक्दैन अरे। ए बा, होइन, मान्छे एमाले त सजिलै बन्छ नि। देख्नु भएन कति सुखी कति खुसी हुन सकिन्छ। एमालेमा लागेपछि पेट्रोल फ्रीमा पाइन्छ, खाजा फ्रीमा पाइन्छ, खाना फ्रीमा पाइन्छ, अनि मान्छे एमाले बन्दैन त। अनि फेरि एमाले मान्छे बन्न सक्दैन अरे। ल, एमाले भनेको एउटा पार्टी हो, एउटा सङ्गठन हो, एउटा कानुनी व्यक्ति हो, अनि त्यो मान्छे अथवा प्राकृतिक व्यक्ति कसरी बन्न सक्छ त? यदि कसैलाई साँच्चीकै मान्छे बन्न मन छ भने त त्यो पार्टी कानुनी व्यक्ति अर्थात् एमालेलाई छोड्ने हिम्मत गर्नु पर्यो नि त। एमालेलाई छोड्न सकियो भने पो बल्ल त्यो मान्छे बन्न सक्छ अर्थात् प्राकृतिक व्यक्ति बन्न सक्छ, नत्र कसरी बन्ने? यति पनि थाहा छैन तिमीहरूलाई। एमालेको जनलहर हेर त यहाँ।
बाबु कहाँ आयौ तिमी? यो के पार्टीको कार्यक्रम हो थाहा छैन? के को झन्डा हो यो?
के को झन्डा हो?
थाहा छैन?
थाहा छैन।
तपाईँलाई कसले कति क्लासमा पढ्छौ? 4 क्लासमा? ल।
के को लागि आउनुभयो? एमालेको कार्यक्रममा? कसले जाउँ भने कार्यक्रममा?
यो गाउँको अध्यक्षले।
एमाले को अध्यक्ष? यो बाबु कतिमा पढ्छ? 2 क्लास। यो झन्डा के को?
यो जनलहर देखेर तिमीहरूले डाहा गरेको जस्तो छ। बच्चादेखि बुढासम्म एमालेको र्‍यालीमा आएका छन्, एमालेको झन्डा समातेका छन्। यत्तिकै समातेका हुन्? कति सुविधा छ एमालेबाट। अनि देशका सबै भएका कल कारखानाहरू बेचेर कल कारखाना विहीन बनाएर देशलाई परनिर्भर नबनाएको भए आज एमालेको र्‍यालीमा यति धेरै मान्छेहरू पेट्रोल भर्न जान्थे त? अनि देशको शिक्षा पढाइलाई ध्वस्त बनाएर केही कामै नलाग्ने जागिरै नपाउने बनाइदिएको भए, नबनाइदिएको भए आज के एमालेको झन्डा साट्न नारा लाउन मान्छे आउन सक्ने थिए? सबै आफ्नो पेसा व्यवसाय गरेर बस्ने थिए नि। बिचरा केही नपाएर बेरोजगार भएर पो यहाँ आएका हुन् त। त्यसकारण नि यदि साँच्चीकै राजनीति सिक्नु छ भने एमालेबाट सिक क्या तिमीहरूले। थाहा छ तिमीहरूलाई, बाउसँग डराउने छोरो पौरखी बन्छ, आमासँग डराउने छोरी संस्कारी बन्छ, गुरुसँग डराउने चेलो विद्वान बन्छ, त्यसै गरी समाजसँग डराउने मानिस आदर्श बन्छ। तर लाज, शरम, घिन, नैतिकता, मानवता, इमान्दारिता, दया, करुणा, लज्जाबोध, हीनताबोध केहीसँग पनि नडराउने मान्छे के भन्छ? यदि थाहा छ भने तल कमेन्टमा भन्नुहोला।